Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले सिक्नेछौँ भर्ब र यसको फर्म्सको प्रयोग गर्न। कुनै पनि वाक्य बनाउँदाखेरि हामीले चाहिँ भर्बको प्रयोग गरेर बनाउँछौँ। त्यो वाक्यमा के काम भइरहेको छ, त्यस्ता काम भएको वाक्यलाई एक्सन के भइरहेको छ त, त्यो वाक्य तपाईले बनाउनु पर्यो भने चाहिँ भर्बको प्रयोग गरेर बनाउनुहुन्छ, हैन? र तपाईले भर्ब र यसको फर्म्सको प्रयोग गर्न जान्नुभयो भने तपाईले कुनै पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ र टेन्स पनि तपाईले सजिलै बुझ्नुहुन्छ, किनकि भर्बको फर्म्सबाट नै हामीले के त टेन्स पढ्छौँ। टेन्समा पनि हामीले भर्बको र यसको फर्म्सको बारेमा जान्छौँ र वाक्य बनाउँछौँ, हैन? सो तपाईले प्रेजेन्टको, पास्टको, फ्युचरको वाक्य बनाउनको लागि चाहिँ यी भर्ब र यसका फर्म्सको प्रयोग जान्नु पर्यो। ओके? र आजको भिडियोमा हामीले त्यस्ता केही बेसिक जुन हामी आफ्नो डेली लाइफमा चाहिँ बोल्ने गर्छौँ, प्रयोगमा आउने गर्छन्, ती भर्ब र त्यसको फर्म्सको बारेमा बुझ्नेछौँ र इक्जाम्पल पनि बुझ्नेछौँ। कसरी प्रयोग हुन्छ त वाक्यमा, हैन? नेपाली हामीले के बोल्दाखेरि चाहिँ हामीले कुन भर्ब लगाउने त, त्यो पनि हामी डिटेलमा जान्नेछौँ। तपाई भिडियोको एन्डसम्म नै रहनुहोला। ओके? र भिडियोलाई मन पर्यो भने चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला, है त। सुरु गरौँ, let's get start. र भर्बको चाहिँ थ्री फर्म हुन्छ बेसिकली भन्दाखेरि चाहिँ, किनकि फोर्थ र फिफ्थ फर्म कसरी बन्छ त, बेस फर्म भनेको फर्स्ट फर्मको पछाडि यस अथवा इएस एड गर्यो भने चाहिँ बेस फर्म बन्छ, भर्बको फर्स्ट फर्म, हैन? र फर्स्ट फर्मकै बेस फर्मकै पछाडि चाहिँ हामीले आइएनजी फर्म प्रयोग गर्यो भने चाहिँ के हुन्छ त, फोर्थ फर्म बन्छ, जसको प्रयोग चाहिँ कुनै काम कन्टिन्यू भइरहेको छ, हैन, भन्दाखेरि चाहिँ हामीले आइएनजी फर्म, जुन काम कन्टिन्यू चलिरहेको छ त्यस्ता कुराहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ भर्बको फोर्थ फर्मको प्रयोग गर्छौँ अथवा आइएनजी फर्मको प्रयोग गर्छौँ। र भर्बको फिफ्थ फर्म पनि सिम्पल प्रेजेन्टमै टेन्स हुन्छ, प्रयोग हुन्छ, हैन? तर कति बेला त जब तपाईँ सिङ्गुलर नाउनसँग he, C, it र कुनै पनि नामसँग चाहिँ प्रयोग गर्नुहुन्छ सेन्टेन्स बनाउँदाखेरि चाहिँ। ओके? एडमिट, एडमिट भनेको के हो त, स्वीकार गर्नु हो। ओके, स्वीकार गर्नु वा मान्नु, एडमिट। यसको बेस फर्म एडमिट हुन्छ, यसलाई हामीले भर्बको फर्स्ट फर्म भन्छौँ बेस फर्मलाई चाहिँ, हैन? त्यस्तै पास्ट फर्म जसलाई हामीले भर्बको सेकेन्ड फर्म भन्छौँ, एडमिटको एडमिटेड, पास्ट पार्टिसिपल जुन चाहिँ भर्बको थर्ड फर्म हो, एडमिट, एडमिटेड, एडमिटेड। र यस अथवा इएस फर्म के हुन्छ त, एडमिट्स, जुन he, C, it र कुनै पनि नामसँग, सिङ्गुलर नाउनसँग चाहिँ प्रयोग हुन्छ सिम्पल प्रेजेन्ट टेन्समै। ओके, र यसको आइएनजी फर्म के हुन्छ त, admitting, admitting, admit, admitted, admitted, admits, admitting. Okay, हामीले सबैको एक एउटा इक्जाम्पल हेरौँ ताकि तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ, हैन? सो म आफ्नो गल्ती स्वीकार गर्छु भन्नु पर्यो। म आफ्नो गल्ती स्वीकार गर्छु, I admit my mistake. तपाईँले यो इक्जाम्पलमा चाहिँ तपाईँले नेपालीमा चाहिँ कुन कुरा गर्दाखेरि चाहिँ हामीले कुन भर्बको प्रयोग गरेका छौँ त त्यो तपाईँले बुझ्नु पर्यो। Okay, so I admit my mistake, म आफ्नो गल्ती स्वीकार गर्छु, I admit my mistake. मैले आफ्नो गल्ती स्वीकार गरेँ, I admitted my mistake, I admitted my mistake. मैले आफ्नो गल्ती स्वीकार गरेको छु अथवा गरिसकेको छु, I have admitted my mistake. के त त एडमिटेड अगाडि चाहिँ ह्याभको प्रयोग भयो। ओके, के हो त यो पास्ट पार्टिसिपल जुन भर्बको third form, I have admitted my mistake. र तपाईँले चाहिँ यदि पास्टको वाक्य बनाउनु पर्यो भने चाहिँ I had, okay, ह्याभको ठाउँमा चाहिँ हामीले ह्याडको प्रयोग गर्छौँ। ओके, र अर्को छ he admits his mistake, उसले आफ्नो गल्ती स्वीकार गर्छ। यो के हो त, एडमिट्स भनेको भर्बको फिफ्थ फर्म हो जुन चाहिँ he, C, it र कुनै पनि नामसँग, सिङ्गुलर नामसँग चाहिँ प्रयोग हुन्छ, यस अथवा इएस फर्म चाहिँ। ओके, र अर्को छ भर्बको fifth form, ING form. I am admitting my mistake. म आफ्नो गल्ती स्वीकार गर्दैछु। गर्दैछु के भयो त? यो कन्टिन्यू भइरहेको कुरा चाहिँ बतायो यसले चाहिँ, गरिरहेको छु वा गर्दैछु, हैन? I am admitting my mistake. अब तपाईले यही वाक्यलाई पास्टमा बोल्नु पर्यो भने चाहिँ I am को ठाउँमा तपाईले I was, म आफ्नो गल्ती स्वीकार गरिरहेको थिएँ भन्ने अर्थ लाग्छ। ओके, अर्को छ, जति पनि आजको भिडियोमा तपाईले प्रेजेन्ट टेन्स रिलेटेड इक्जाम्पल जान्नेछौँ। ओके, पास्ट टेन्सको बनाउँदाखेरि तपाईले त्यसको एक्जुलरी भर्ब एम को ठाउँमा वाज, वर, ह्याभको ठाउँमा चाहिँ ह्याड अथवा ह्याजको प्रयोग हुन्छ। ओके, सो अर्को छ एचिभ। एचिभ भनेको हासिल गर्नु, प्राप्त गर्नु, हासिल गर्नु, हैन? कुनै लक्ष्य छ भने हासिल गरिन्छ नि हामीले। सो हासिल गर्नुलाई चाहिँ अचिभ। अचिभ यसको बेस फर्म हुन्छ first form, past form achieved, past participle achieved, yes अथवा इएस फर्म हुन्छ achieves, achieves, ING form achieving, achieving. I achieve my goal. I achieve my goal. म मेरो लक्ष्य हासिल गर्छु। I achieve my goal. मेरो लक्ष्य, मैले मेरो लक्ष्य हासिल गरेँ। I achieved my goal. I achieved my goal. मैले मेरो लक्ष्य हासिल गरेको छु। I have achieved my goal. I have achieved my goal. उसले आफ्नो लक्ष्य हासिल गर्छ। He achieves his goal. He achieves his goal. म मेरो लक्ष्य हासिल गर्दैछु। I am achieving my goal. तपाईले यो वाक्यमा के त उसले आफ्नो लक्ष्य हासिल गर्दैछ ऊ भनेर बोल्नु पर्यो भने चाहिँ he is achieving his goal. Okay, तपाईले जति पनि यी सेन्टेन्स छ त्यसमा तपाईले चाहिँ सब्जेक्ट चेन्ज गरेर चाहिँ तपाईले वाक्य बनाउन सक्नुहुन्छ। हीको ठाउँमा, ह्याभको ठाउँमा तपाईले यदि सिङ्गुलर छ भने चाहिँ ह्याज प्रयोग गर्ने, हैन? र एमको ठाउँमा चाहिँ तपाईले के प्रयोग गर्ने त सिङ्गुलर छ भने चाहिँ इजको प्रयोग गर्ने। ओके, एन्सर। एन्सर भनेको जवाब दिनु, उत्तर दिनु, हैन? जवाब दिनु वा उत्तर दिनुलाई के भन्छ त एन्सर। एन्सर यसको पास्ट फर्म हुन्छ answered, past participle third form हुन्छ एन्सर्ड, यस अथवा इएस फर्म हुन्छ एन्सर्स। आइएनजी फर्म के हुन्छ एन्सरिङ, एन्सरिङ। एक्जाम्पल हेरौँ। I answer your question. I answer your question. म तिम्रो प्रश्नको जवाब दिन्छु, उत्तर दिन्छु। I answer your question. I answered your question. मैले तिम्रो प्रश्नको जवाब दिएँ। I answered your question. अर्को छ थर्डमा I have answered your question. I have answered your question. मैले तिम्रो प्रश्नको जवाब दिएको छु, दिइसकेको छु वा दिएको छु। Next, he answers your question. उसले तिम्रो प्रश्नको जवाब दिन्छ। He answers your question. Okay, तपाईले उनले तिम्रो प्रश्नको जवाब दिन्छिन् भन्नु पर्यो भने चाहिँ सब्जेक्ट चेन्ज गर्ने, सी हीको ठाउँमा चाहिँ हामीले सी प्रयोग गर्ने, अरू सेम नै हुन्छ। ओके, त्यस्तै म तिम्रो प्रश्नको जवाफ दिँदैछु, उत्तर दिँदैछु। I am answering your question. I am answering your question. Okay, म तिम्रो प्रश्नको जवाब दिँदैछु बोल्नु पर्यो भने चाहिँ I am answering your question. Okay, base form चाहिँ दिन्छु हैन, गर्छु भन्दाखेरि चाहिँ प्रयोग हुने दिएँ भन्नु पर्यो भने चाहिँ एन्सर सेकेन्ड फर्म, र दिएको छु वा दिइसकेको छु भन्दाखेरि चाहिँ हामीले भर्बको थर्ड फर्म प्रयोग गरौँ, पास्ट पार्टिसिपल हैन, र दिन्छ हैन, के हो त यो प्रेजेन्ट सिम्पल प्रेजेन्ट नै हो। सो यो चाहिँ हामीले सिङ्गुलर नाउनसँग प्रयोग गर्छौँ, एन्सर्स त्यति बेला प्रयोग हुन्छ, अरू सेम नै यो प्रेजेन्ट सिम्पल नै हो हैन। र जवाब दिँदैछु, दिइरहेको छु, कन्टिन्यू भइरहेको कामलाई चाहिँ हामीले एन्सरिङ भर्बको आइएनजी फर्म प्रयोग गर्छौँ। मेन तपाईँले बुझ्ने भनेको बेस फर्म, पास्ट फर्म र past participle. Okay, ING form र यस अथवा इएस फर्म चाहिँ भर्बको फर्स्ट फर्मबाट नै के हुन्छ त बनेको हुन्छ। भर्बको फर्स्ट फर्ममा आइएनजी लगाउनुहोस्, फोर्थ फर्म बन्छ। यस अथवा इएस एड गर्नु भर्बको फर्स्ट फर्म पछाडि के हुन्छ त? फिफ्थ फर्म बन्छ। ओके, अर्को हेरौँ अग्री। अग्री भनेको सहमत हुनु। ओके, सहमत हुनु। यसको बेस फर्म भनेको भर्बको first form agree, past form agreed, past participle agreed, S अथवा इएस फर्म के हुन्छ? अग्रिज, आइएनजी फर्म हुन्छ अग्रिङ। अग्रिङ। इक्जाम्पल हेरौँ। I agree, म सहमत छु। I agree, म सहमत भएँ। I agreed. I agreed. म सहमत भएको छु। I have agreed. I have agreed. ऊ सहमत छ। He agrees. He agrees. म सहमत हुँदैछु। I am agreeing. I am agreeing. Okay, so अर्को छ अलाउ। तपाईँले यसमा चाहिँ अनुमति दिनु भनेको चाहिँ अलाउ हो। ओके, या मिस्टेकले चाहिँ अग्री भएको छ, तपाईँले बुझ्दाखेरि चाहिँ अलाउ भनेर बुझ्नु पर्यो। ओके, सो अलाउ अनुमति दिनु, गिभ इन्फर्मेसन के हैन, केही दिनु, अनुमति दिनु। सो अलाउ बेस फर्म यसको allow, past form allowed, past participle हुन्छ अलाउड, यस अथवा इएस फर्म हुन्छ अलाउज र आइएनजी फर्म हुन्छ त के हुन्छ? Allow. Allow. I allow you, म तिमीलाई अनुमति दिन्छु। I allow you. I allowed you, मैले तिमीलाई अनुमति दिएँ। I allowed you, मैले तिमीलाई अनुमति दिएको छु। I have allowed you. I have allowed you. उसले तिमीलाई अनुमति दिन्छ। He allows you. He allows you. म तिमीलाई अनुमति दिँदैछु। I am allowing you. I allow you. म तिमीलाई अनुमति दिँदैछु। I am allowing you. Allowing you. Okay, अर्को छ अप्लाई। अप्लाई भनेको आवेदन दिनु, दरखास्त दिनु, आवेदन दिनु, अप्लाई। हामी कुनै जबको लागि अप्लाई दिन्छौँ हैन, केही कामको लागि चाहिँ केही कोही खुलिरहेको छ भने चाहिँ अप्लाई गर्छौँ नि। सो आवेदन दिन्छौँ वा दरखास्त दिन्छौँ हैन, दरखास्त दिनु आवेदन दिनुलाई चाहिँ अप्लाई भनिन्छ हैन। सो यसको बेस फर्म हुन्छ तपाईँको apply, past form applied, past participle applied, S अथवा इएस फर्म हुन्छ अप्लाइज र आइएनजी फर्म हुन्छ applying. I apply for the job. I apply for the job. म जागिरको लागि आवेदन दिन्छु। I applied for the job. मैले जागिरको लागि आवेदन दिएँ। I applied for the job. I have applied for the job. मैले जागिरका लागि आवेदन दिएको छु अथवा दिइसकेको छु बोल्नु पर्यो भने चाहिँ I have applied for the job. He applies for the job. उसले जागिरको लागि आवेदन दिन्छ। He applies for the job. I am applying for the job. म जागिरको लागि आवेदन दिइरहेको छु अथवा आवेदन दिँदैछु। I am applying for the job. Okay, so अर्को छ आस्क। आस्क भनेको सोध्नु। Ask, asked, asked, asks, asking. Base form के भयो? Ask, past form asked, past participle asked, S अथवा इएस फर्म के हुन्छ? आस्क्स, आइएनजी फर्म हुन्छ आस्किङ। इक्जाम्पल हेरौँ। I ask question. म प्रश्न सोध्छु। I ask question. मैले प्रश्न सोधेँ। I asked question. I asked question. मैले प्रश्न सोधेको छु। I have asked question. I have asked question. उसले प्रश्न सोध्छ। He asks question. He asks question. I am asking question. म प्रश्न सोध्दैछु। I am asking question. म प्रश्न सोध्दैछु। सो अर्को छ बिट। बिट भनेको पिट्नु। ओके, पिट्नु, कुट्नु, बिट। यसको बेस फर्म फर्स्ट फर्म पनि के हुन्छ? Beat. Second form past form beat र पास्ट पार्टिसिपल हुन्छ, थर्ड फर्म के हुन्छ त? बिटन, यस अथवा इएस फर्म हुन्छ बिट्स र आइएनजी फर्म हुन्छ बिटिङ। I beat him, मैले उसलाई पिट्छु। I beat him. मैले उसलाई पिटेँ। I beat him. Okay, I beat him. पिट्छु भन्दा पनि बिट हिम र पिटे भन्दा पनि बिट हिम, किनकि फर्स्ट र सेकेन्ड फर्म यसको के हुन्छ त? सेम नै हुन्छ। तपाईँले कति बेला प्रयोग गर्दै हुनुहुन्छ त्यो तपाईँले चाहिँ याद गर्नु पर्यो। ओके, मैले उसलाई पिटेको छु। I have beaten him. I have beaten him. उसले उसलाई कुट्छ वा उसले उसलाई पिट्छ। He beats him. He beats him. म उसलाई पिट्दैछु। I am beating him. I am beating him. अर्को छ कल। कल भनेको फोन गर्नु पनि हुन्छ, कसैलाई तपाईँले बोलाउनु भन्ने पनि हुन्छ। कल गर्नु, फोन गर्नु, बोलाउनु, हैन, त्यसलाई के भन्छ त? कल। ओके, यस्तो फोन कल गर्नु। ओके, यसको बेस फर्म हुन्छ call, past form called, past participle हुन्छ कल्ड, यस अथवा इएस फर्म हुन्छ कल्स, आइएनजी फर्म हुन्छ कलिङ। कल हिम, उसलाई फोन गर, कल हिम। मैले उसलाई फोन गरेँ, I called him. I called him. मैले उसलाई फोन गरेको छु, I have called him. I have called him. उसले मलाई फोन गर्छ, he calls me. He calls me. म उसलाई फोन गर्दैछु, I am calling him. I am calling him. Okay, तपाईँले यो वाक्यमा तपाईँले मैले उसलाई बोलाऊ भन्दा पनि कल हिम भन्न सक्नुहुन्छ। मैले उसलाई बोलाएँ, I called him, हैन? मैले उसलाई बोलाएको छु भन्दा पनि I have called him. Okay, उसले मलाई बोलाउँछ, he calls me. म उसलाई बोलाउँदैछु, I am calling him. किनकि कलको प्रयोग चाहिँ बोलाउनु पनि हुन्छ, फोन गर्नु पनि हुन्छ। ओके, कुक। कुक भनेको पकाउनु। ओके, पकाउनु। So cook, past form cooked, past participle cooked, यस अथवा इएस फर्म हुन्छ कुक्स र आइएनजी फर्म के हुन्छ त? कुकिङ। एक्जाम्पल हेरौँ, I cook food, म खाना पकाउँछु। तपाईँले बोल्नु पर्यो I cook food. म हरेक दिन खाना पकाउँछु, I cook every day. मैले खाना पकाएँ, I cooked food. I cooked food. मैले खाना पकाएको छु, I have cooked food. I have cooked food. उसले खाना पकाउँछ, he cooks food. He cooks food. म खाना पकाउँदैछु, I am cooking food. I am cooking food. म खाना पकाउँदैछु भन्नु पर्यो भने what are you doing, के गर्दैछु भनेर सोध्यो तपाईँलाई, I am cooking food, म खाना पकाउँदैछु, हैन, तपाईँले भन्न सक्नुहुन्छ। ओके, सो आजको भिडियो यति नै। I hope तपाईँले यो भिडियोबाट धेरै कुरा सिक्नु भएको छ होला, हैन? भर्ब र यसको फर्म्सलाई चाहिँ प्रयोग गर्ने तरिका जान्नुभएको छ होला। यदि तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ तपाईँले भिडियो लाइक गर्नुहोला। ओके, र आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला। Thank you so much for watching.